सम्पूर्णमा हार्दिक नमस्कार। अहिले पोखराको 0 किलोमिटरमा म यहाँ आइपुगेको छु। डाँडाघारी खबर .कमबाट यहाँलाई म पोखरा लाइनमा आउनुभएका सम्पूर्णमा हार्दिक नमस्कार। अहिले पोखराको 0 किलोमिटरमा म यहाँ आइपुगेको छु। डाँडाघारी खबर .कमबाट यहाँलाई म पोखरा।
गोली हान्ने गृहमन्त्री राजीनामा दे। प्रहरीलाई पत्रकारलाई गोली हान्ने गृहमन्त्री राजीनामा दे। क्षतिपूर्ति दे। हत्यारा गृहमन्त्री राजीनामा दे।
राष्ट्रपति योद्धाहरूलाई रिहा गर, गणतन्त्रका दलालहरू होसियार, गणतन्त्रका दलालहरू होसियार, गणतन्त्रका दलालहरू होसियार।
गोली हान्ने गृहमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
गोली हान्ने गृहमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
पक्राउ नेता कार्यकर्तालाई रिहा गर।
रिहा गर, रिहा गर।
पक्राउ भएका नेता कार्यकर्तालाई रिहा गर।
रिहा गर, रिहा गर।
गोली हान्ने गृहमन्त्री मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
गोली हान्ने गृहमन्त्री मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारीहरू होसियार।
होसियार, होसियार।
भ्रष्टाचारी।
सेरे चोर, देश चोर, सेरे चोर, देश चोर। भन्दा प्यारो छ। हिन्दू राष्ट्र यसै पाली, हिन्दू राष्ट्र यसै पाली।
राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
राजतन्त्र जिन्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। भन्दा प्यारो छ हाम्रो राजा, हाम्रो देश भन्दा प्यारो छ। हिन्दू राष्ट्र यसै पाली,
जय जय गौरव, जय जय काली।
हिन्दू राष्ट्र यसै पाली।
यस्तो 4000 भनेको ठाउँमा 8000 10,000 पुलिस र आर्मी सशस्त्र खटिएको ठाउँमा आर्मी निकाल्ने तपाईँले के जनता मार्न खोजेको हो? जनताले तपाईँलाई जनता मार्न पठाएको हो कि जनताको नेपालको सेवा गर्न पठाएको हो? तपाईँ हाम्रो सेवक हो कि शासक हो? तपाईँले हामीलाई नमस्कार गरेर भोट माग्दा तपाईँले हामीलाई सेवक भनेर माग्नुभएको हो कि शासक भनेर माग्नुभएको हो? यस्तो त राणा शासनमा नि थिएन होला जो अहिले तपाईँले गणतन्त्रको नाम दिएर लुटतन्त्रको बचाइरहनु भएको छ। तपाईँका पार्टीहरू, तपाईँका सहकारीहरू, तपाईँका हलीपरेलीहरू स्वार्थ मिल्दाखेरि तपाईँ जोसँग पनि मिल्न सक्ने। जब तपाईँको स्वार्थ बाजिन्छ त्यो बेला तपाईँहरू फेरि कुकुर बिरालो हुने। जब खाने ठाउँ आउँछ खाने ठाउँमा तपाईँहरू एक हुनुहुन्छ। जब देशद्रोहीको काम आउँछ तपाईँहरू एक हुनुहुन्छ। जब देशलाई घाटा नोक्सान काण्ड मचाउनु छ तपाईँहरू खाने ठाउँमा एक हुनुहुन्छ। जब
मृतकलाई शहीद घोषणा गर। मृतकलाई शहीद घोषणा गर।
राष्ट्रवादी योद्धाहरूलाई रिहा गर, रिहा गर, रिहा गर। राष्ट्रवादी योद्धाहरूलाई रिहा गर।
मन्त्री मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारीहरू होसियार,
होसियार, होसियार।
भ्रष्टाचारी।
सेरे चोर, देश चोर, सेरे चोर, देश चोर। भन्दा प्यारो छ।
रिहाई गरेन भने हुन्छ, तपाईँहरूलाई हामी माया गर्छौँ। हामी भनेको चाहिँ नेपालको इतिहासमा जन्मभूमि आमाको आँसु पुस्नको लागि देशले रगत माग्यो भने हिजो त्यो खाते प्रचण्डले, त्यो आतङ्ककारी शेरबहादुरले र केपी ओली चोरले सिकाएको नीतिलाई अन्त्य गर्ने काममा कुनै पनि किसिमको युद्ध गर्न तयार भएको कुरा म अनुरोध गर्न चाहन्छु। हाम्रो आन्दोलन पूर्ण रूपले सफल हुने भइसकेपछि तपाईँहरू जस्तो प्रहरी दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रयोग गरेर हाम्रो आन्दोलन बिताउनको लागि हाम्रा महान शहीद सबिन महर्जन र सुरेश रजकलाई मारिएको छ। सुरेश रजक पत्रकारलाई किन मारेको छ तपाईँलाई थाहा छ? प्रहरीले गरेको ज्यादती थाहा पाइसकेपछि सरकार अन्तर्राष्ट्रिय रूपमा नाङ्गिन्छ भनेर प्रहरीले गोली हानेर बाहिरबाट चुक्कु लाएर आगो लाएर मारिएको छ भन्ने कुरा प्रश्न पार्न चाहन्छु दाजुभाइ तथा दिदीबहिनीहरू। त्यस्तो शहीद हुनको लागि हामी सबै ठाउँबाट आन्दोलनमा तपाईँहरू सहभागी हुनुहुन्छ भन्ने कुरा सबैलाई धन्यवाद दिँदै आजको यो राके जुलुस औपचारिक किसिमबाट समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।